Morning from Bangkok. हामी चाहिँ अब यहाँ उठिसकेको। आज हामी 7:30, 8 बजीसम्म सुतियो होइन। हिजो एकदम टायर्ड भइएको थियो, सुत्दाखेरि 2 नै बजेको थियो गफ गरेर बस्दाखेरि। अनि आज चाहिँ ब्याङ्ककमा घाम लागेको छैन अहिलेसम्म। अनि कतै कतै चाहिँ पानी सावर पनि देखाएको छ। तर हामीलाई चाहिँ घाम लाग्नुभन्दा चाहिँ यस्तो यस्तै वेदर नै ठिक छ, घुम्नलाई सजिलो हुन्छ। मुसु मिता। अनि हामी चाहिँ आज अब वाटहरू घुम्न जान्छौँ, टेम्पलहरू, अनि भ्याइयो भने चाहिँ सपिङ मल पनि जान्छौँ। यसो सप गर्नु पऱ्यो। थाइल्यान्डमा थाई प्रडक्ट्सहरू एकदम क्वालिटी राम्रो हुन्छ भनेर सधैँभरि सुनिरहेको हो। त्यही भएर यसो अलिअलि बच्चाहरूलाई पनि सपिङ गरिदिउँ। मेरो पनि फिनल्यान्डबाट लिएर आएको कस्मेटिक्सहरू सिद्धिन थालेको छ। सो यहाँ पाउँछ होला, नेपालमा त ओरिजिनल पाउन एकदम गाह्रो रहेछ। सो त्यो कुराहरू हेर्छौँ होला। ब्रेकफास्ट एरियामा आइसकेँ, ब्रेकफास्ट खान्छौँ। लड्डु अलिकति क्राङ्की, अलिक ग्रम्पी भएको छ आज। अब चाहिँ हामी रेडी भएर निस्क्यौँ घुम्नलाई। आज चाहिँ हामीले एकदमै रिल्याक्स्ड वेमा निक्लेको। निक्लिँदाखेरि 12 बजिसकेको छ। बच्चाहरूलाई पनि अलि आराम होस्, आफूलाई पनि एकदम हेक्टिक नहोस् भनेर। अब चाहिँ क्याब बोलाएर हामी ग्रान्ड प्यालेसमा जान्छौँ। हामी चाहिँ ट्याक्सी चढेर अब ग्रान्ड प्यालेसतिर लागेको। 15 मिनट अझै बाटो छ, अलि लामो बाटो रहेछ हामी बसेको होटलबाट। तर यहाँनिर हामी पुरै साइट सिइङ गर्दै गर्दै हेर्दै हेर्दै जाँदैछौँ। नेपालमा मन्दिरहरू भएको जस्तै यहाँ पनि एकदम हरेक कर्नरमा, स्ट्रिटमा चाहिँ धेरैवटा वाटहरू हुँदो रहेछ। यहाँको मन्दिर कस्तो राम्रो है यो पनि।
कस्तो राम्रो के?
त्यही त, केही होला यो पनि हेर्ने ठाउँ।
खर्चिलो पाराले बनाएको नि, मेन्टेन पनि
गर्ने। अँ। हामी चाहिँ ग्रान्ड प्यालेस घुम्नलाई उत्रिसकेको क्याबबाट। यहाँ चाहिँ अलिकति चाहिँ हिँड्नुपर्ने रहेछ टिकट किन्नलाई जानलाई। त्यहाँभित्र छिर्न चाहिँ 500 बाट रे। हामीसँग त्यति धेरै टाइम छैन। हामी हेरौँ कस्तो फिल हुन्छ त्यहाँ गएर, भित्र छिर्ने कि नछिर्ने। हामीहरूसँग दुई तिनजना बच्चाहरू छन्, सो बाहिर नै एक्सपिरियन्स गर्छौँ होला।
50 बाट, 50 बाट भन्छ।
नो, नो, 50 बाट
अनि
पुरानो राजाको बुवा बाउ हो क्या पहिलाको राजा। हामी चाहिँ ग्रान्ड प्यालेसमा आएको होइन। यहाँ ड्याडीलाई, श्रद्धालाई चाहिँ, ड्याडीले हाफ प्यान्ट लाउनु भएको थियो, त्यही भएर ट्राउजर लगाउन लाएँ। श्रद्धाले स्लिभलेस लगाएको थिएँ। यो चाहिँ छोपेर आऊ भनेर हामीले अलरेडी हुन्छ भनेर सोचेको थिएँ, तर स्लिभलेस थाहा थिएन मलाई चाहिँ, सोल्डर छोप्नुपर्छ भन्ने सुनेको थिएँ। त्यो एक्स्ट्रा पैसा तिर्नु पर्दो रहेछ है। त्यही भएर ग्रान्ड प्यालेस आउँदाखेरि चाहिँ स्लिभ भएको अनि लेग कभर गरेर आउनु होला।
Nice, isn't it? That's a real mix, isn't it? Look, pink and white.
हामी चाहिँ अब रिक्लाइनिङ बुद्धभित्र छिर्न थालेको। भएन। Bye bye.
सुरु गर्न।
यो गोङ हानेर डोनेसन दिनु भनेको छ है।
बेसरी। हँ?
गोङ हानेर डोनेसन दिनु भनेको छ। ल ठोकौँ त। यता देश हेरौँ त।
हामी चाहिँ रिक्लाइनिङ बुद्ध घुमेर अब चाहिँ मलमा गएर खाजासाजा खान्छौँ। कसैलाई सपिङ गर्न मन छ भने सपिङ गर्छौँ। यहाँबाट चाहिँ हामी जान्छौँ अब। ल, हामी चाहिँ यहाँ दृश्यले बर्गर खान्छु भनेको भएर यहाँ एमबिके मलमा बर्गर खानलाई आएको, अनि मलमा यसो सपिङ पनि गर्ने भनेर यहाँ आएको। सबैजना एकदमै टायर्ड हुनुहुन्छ। अब यसो केही खानुपर्छ। हामी चाहिँ हल्का सपिङ गर्दैछौँ मलमा। अब खाने ठाउँ बच्चा बच्चीलाई खुवाएको, अब ठुलो मान्छेको खाने ठाउँ खोज्नु पर्यो। Let's go.
यति भए पेट भरिन्छ भनेर त मगाएको।
चक्कु दिएको छ।
नपिरो कुरा के हुन्छ त?
लास्टमा प्लेन होइन, म्याग्नेटिक बल।
के किन्यो फेरि?
भन्दा किन त्योभन्दा सस्तोमा निक्लिनु।
8000। यसो हो के हेर।
यो त ठिकै छ।
म्याग्नेटिक वर्ल्ड यो मैले दराजमा कति खोजेको तिमीलाई भनेको पनि हो। यो युट्युबमा कस्तो एउटा मान्छेले
ल ल खोल ल।
छोड्दैन।
कलेजमा पाइन्छ।
हो ए।
ब्लू येल्लो टलतिर हुन्छ, गोल्डन टाइपको त्यो सबै पाउँछ।
ए।
अङ्कलले पनि त्यस्तै किनेर पनि लाएको।
थाहा छ के तिमी मिस्टर बिस्टको के त्यो वेबसाइटमै जाऊ।
ल, हामी चाहिँ मलबाट अब घर जान आँटेको हो। आज एकदमै ढिला भयो। सो अब जे जे भ्याइयो त्यही त्यही हेरियो।
अनि बाबा, यो ड्याडीको
बच्चाहरू एकदम टायर्ड छन् 2-3 दिनदेखि, त्यही भएर अब घर गएर, I mean hotel गएर रेस्ट गर्ने।
त्यति बेला 20-25 सय रुपियाँ जोगिनु धेरै पैसा हुन्थ्यो।
अब जान आउन भाडाले त्यहाँबाट चिनी हो।
अझै पनि मान्छे चिनी भन्छन् क्या। जन्मेदेखि नसिकेकोहरूले ठुलोमा एडल्टमा जसरी हामीले गरेर त भाषा सिक्यौँ नि, त्यसरी नेपाली भाषा सिक्ने भने एकदमै गाह्रो एकदमै गाह्रो।
गाह्रो छ, एकदम गाह्रो छ।